दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन देशमा जोडी बनाउने प्रेम मेला या लभ मार्केट लाग्ने गर्छ। एउटा यस्तो देश जहाँ कुकुर र बिरालोको मासु खानु एक सामान्य कुरा मानिन्छ। एउटा यस्तो देश जहाँको राष्ट्रिय पोसाकलाई आओदाई भन्दा तपाईलाई नेपालीमा बोलेको जस्तो लाग्न सक्छ। एउटा यस्तो देश जहाँका नागरिकले अमेरिका जस्तो शक्तिशाली देशलाई हराएका थिए। दर्शकवृन्द, नेपालीहरूले धेरै चिया पिए जस्तै यो देशमा पनि बियर धेरै पिउने गरिन्छ। हो, आज हामी दक्षिण पूर्वी एसियामा विकसित हुँदै गरेको देश भियतनामको बारेमा तपाईहरूलाई रोचक जानकारी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि तपाईहरू यो भिडियो कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा अवश्य लेख्नुहोला। दर्शकवृन्द, एसियाको पूर्वी किनारमा अवस्थित भियतनामको आधिकारिक नाम सोशलिस्ट रिपब्लिक अफ भियतनाम हो, जुन 3,31,690 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एसियाको 18औं र विश्वको 67औं ठूलो देशको रूपमा रहेको छ। दर्शकवृन्द, उत्तरमा चीन, पश्चिममा लाओस र कम्बोडियासँग भूसीमाना साथै पूर्वको सबै भूभाग दक्षिणी चीन सागरसँग जोडिएको भियतनामलाई अंग्रेजी अक्षर एस आकारको देश भनेर पनि चिनिन्छ। हो दर्शकवृन्द, तपाईले नक्सामा हेर्नुभयो भने यो देशको भौगोलिक नक्सा यस आकारको देखिन्छ। दर्शकवृन्द, भियतनाम एक अमर चिनिया राजकुमारी र समुद्रको ड्रागन बीच मिलन भएर बनेको देश हो भन्ने भियतनामीहरू विश्वास गर्छन्। त्यसो त भियतनामी संस्कृतिमा ड्रागन एक अत्यन्त महत्त्वपूर्ण प्राणीको रूपमा हेरिन्छ। ड्रागनलाई यहाँ शक्तिको प्रतीक र आफूहरू ड्रागनको सन्तान भएको भियतनामीहरू मान्दछन्। ड्रागनले नै आकाशबाट पानी पार्छ भन्ने यहाँका मानिसहरूमा अहिले पनि विश्वास रहेको छ। दर्शकवृन्द, 10 करोड 3 लाख भन्दा बढी मानिसहरू बसोबास गर्दै आइरहेको भियतनाम विश्वको 15औं सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो। दर्शकवृन्द, भियतनामका मानिसहरूलाई भियतनामी भनेर चिनिन्छ र भियतनामिज भाषा यहाँका मानिसहरू सबैले दैनिक जीवनमा प्रयोग हुने एकमात्र आधिकारिक राष्ट्रिय मातृभाषा हो। बौद्ध धर्म यो देशको प्रमुख धर्म हो, जहाँ 55% मानिसहरू बौद्ध धर्ममा विश्वास गर्छन्। यो देशमा इसाई धर्मका साथै चाइनिज लोक धर्ममा विश्वास गर्ने मानिसहरूको संख्या पनि उल्लेखनीय रहेको छ। दर्शकवृन्द, विश्वमा भियतनामलाई मोटर बाइक क्यापिटल पनि भनिन्छ। त्यसो त यो देशमा लगभग 6 करोड भन्दा बढी दर्ता भएका मोटरसाइकलहरू आज पनि चल्ने गर्छन्। दर्शकवृन्द, यहाँको सहरी सडकमा अनगिन्ती मोटर बाइक र स्कुटर देखिनु नौलो कुरा होइन। एक आँकडाका अनुसार 86% भियतनामी घर परिवारले मोटरसाइकलको प्रयोग गर्दै आएका छन्। त्यसो त नेपालमा जस्तै कारमा लगाइएको अत्यधिक करका कारण यो देशका लगभग सबैजसो मानिसहरू मोटरसाइकल प्रयोग गर्न मन पराउँछन्। तपाईलाई जानकारी दिउँ कि भारत, चीन र इन्डोनेसिया पछि भियतनाम चौथो धेरै संख्यामा मोटरसाइकल भएको देशमा चिनिन्छ। दर्शकवृन्द, भियतनाम एक विकासशील देश भए पनि यो देश विश्वमा कम बेरोजगारी दर भएको देशमा चिनिन्छ। यहाँ कुल जनसंख्याको 2.2% मानिस मात्र बेरोजगार रहेका छन्। दर्शकवृन्द, भियतनामीहरू यो कुरा तपाईलाई राम्रो लाग्न सक्छ, जहाँ यहाँका मानिसहरू कुनै न कुनै काममा व्यस्त हुन्छन्। यहाँ काम गरेर खान लाज मानिँदैन। त्यसो त तपाईले यहाँ कुनै पनि मानिस बरालिएर हिँडेको देख्न पाउनुहुन्न। तपाईले यो देशमा काठे डुङ्गामा सामान बेच्नेदेखि लिएर ठूला ठूला सपिङ महल पनि देख्न सक्नुहुन्छ। दक्षिण भियतनामको क्यान्थो सहरमा स्थित मेकोङ नदीमा यसरी नै काठे डुङ्गामा यहाँका मानिसहरू फलफूल, तरकारी र अन्य कृषिजन्य उत्पादनहरू बिक्री गर्ने गर्छन्। दर्शकवृन्द, विश्वको 34औं ठूलो अर्थतन्त्र भएको देश भियतनाममा कृषि सुधार र पद्धतिको विकास भएसँगै यो देश विश्वमा काजुको सबैभन्दा ठूलो उत्पादक राष्ट्र बनेको छ। हो दर्शकवृन्द, विश्वको 30% काजुको निर्यात त यसै देशबाट हुने गर्छ। तपाईलाई जानकारी दिउँ कि थाइल्यान्ड पछि विश्वको दोस्रो ठूलो धान र कफीको निर्यात गर्ने देश पनि भियतनाम हो। त्यसो त यो देशको पूर्वी क्षेत्र लामो समुद्री तटसँग जोडिएको कारण भियतनाममा माछा मार्ने उद्योग पनि भियतनामीहरूमा लोकप्रिय रहेको छ र यसैबाट नै यहाँका 10% मानिसहरूले जीविकोपार्जन गर्दै आएका पनि छन्। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि सन् 2014 देखि विश्व प्रसिद्ध कम्पनी सामसुङले आफ्नो कारखाना भियतनाममा विस्तार गरेसँगै यो देशका 1,20,000 मानिसहरूले रोजगार पाइरहेका पनि छन्। दर्शकवृन्द, त्यसो त लामो समयको राजनीतिक उत्पीडन, गरिबी र निरन्तर युद्धबाट ग्रस्त साथै कम्युनिस्ट सरकार नचाहने झण्डै 50 लाख भियतनामीहरू हाल आफ्नो जीवनस्तर उकास्नको लागि विश्वका विभिन्न देशहरूमा कामको सिलसिलामा रहँदै आइरहेका पनि छन्। दर्शकवृन्द, तपाईले स्नेक वाइनको बारेमा त सुन्नु नै भएको होला। त्यसो त भियतनाम स्नेक वाइनको लागि चीनपछि प्रसिद्ध कमाएको विश्वमा दोस्रो देशमा चिनिन्छ। सिसाको बोतलमा जिउँदो सर्प या बिच्छीलाई राखेर चामलको रक्सी हाली बनाइने यो निकै नै कडा रक्सी, जुन यहाँ जाने पर्यटक माझ निकै नै लोकप्रिय मादक पदार्थ हो। दर्शकवृन्द, भियतनामीहरूमा मनपर्ने पेय पदार्थ बियर हो र यो देश एसियामा तेस्रो धेरै बियर पिउने देशमा पनि चिनिन्छ। नेपालमा चिया पसलमा गएर चिया पेय जस्तै यो देशका नागरिकहरू अक्सर साथीभाइ र परिवारसँग भेटघाट हुँदा बियर स्टलहरूमा जाने गर्छन्, जसलाई बिया होई पनि भनिन्छ र आफ्नो साथीभाइसँग दुःख सुखका कुरा गर्दै खास गरी गर्मीको मौसममा चिसो बियर पिउनु भियतनामीहरूको एक संस्कृति नै हो। अचम्मको कुरा के छ भने यहाँ रक्सी या बियर कुनै पनि उमेरका मानिस या बच्चाले पनि पिउन सक्छन्। दर्शकवृन्द, चीनपछि धेरै कुकुरको मासु खाने देशमा भियतनामको नाम अगाडि आउने गर्छ। तपाईलाई सुन्दा अचम्म लाग्ला, यहाँ कतिपय ठाउँमा अन्त्येष्टि, विवाह साथै पितृको पूजा गर्दा कुकुरको बलि दिने चलन रहेको छ। यहाँ हरेक वर्ष मासुको लागि अनुमानित 50 लाख कुकुरहरू मारिन्छन्। कुकुरको साथै यहाँका रेस्टुरेन्टमा बिरालोको मासु पनि यहाँका मानिस निकै स्वादिष्ट रूपमा खाने गर्छन्। त्यसो त सन् 2020 मा यहाँको सरकारले बिरालोको मासु खाने सम्बन्धी पहिले लगाइएको प्रतिबन्ध हटाएपछि त यहाँ खुलेआम बिरालोको मासु बिक्री हुँदै आएको छ। दर्शकवृन्द, भियतनामलाई नदीहरूको देश पनि भनिन्छ, जहाँ 3000 भन्दा बढी नदीहरू यो देश भएर बग्ने गर्छन्। दर्शकवृन्द, तपाईलाई थाहा छ भियतनाममा संसारकै सबैभन्दा ठूलो सोन्डुङ नामको गुफा रहेको छ। 150 मिटर गहिराई र 9 किलोमिटर लम्बाइ रहेको यो गुफा भियतनाम जाने पर्यटकहरूको लागि निकै नै लोकप्रिय स्थान हो। त्यसो त संसारमा सबैभन्दा धेरै गुफाहरू भएको देशमा पनि यो देशकै नाम अगाडि आउने गर्छ। दर्शकवृन्द, नेपालमा जस्तै हराभरा पहाड, हरियाली खेती भएको सुन्दर प्राकृतिक दृश्य, 54 जाति समूहहरूको सांस्कृतिक विविधता, जैविक विविधतामा विश्वका 25 देशहरूमध्ये 16औं स्थानमा रहेको अद्वितीय देश भियतनाम 8 युनेस्को विश्व सम्पदा स्थलहरूको घर हो। यसै कारणले पनि हाल वार्षिक 35 लाख विदेशी पर्यटकहरू यो देश भ्रमणको लागि आउने गर्छन्। पर्यटन उद्योग पनि यो देशको मुख्य आर्थिक स्रोत मानिन्छ। दर्शकवृन्द, तपाईँले भियतनाम र अमेरिका बीच भएको भियतनामी युद्धको बारेमा त सुन्नु नै भएको होला। दर्शकवृन्द, त्यसो त सन् 1945 मा भियतनामका तत्कालीन कम्युनिस्ट नेता हो ची मिनले फ्रान्सको कब्जाबाट भियतनामलाई स्वतन्त्र राष्ट्रको रूपमा घोषणा गरेका थिए। स्वतन्त्रता प्राप्त भएको 10 वर्ष नबित्दै सन् 1954 मा यो देश हो ची मिनको नेतृत्वमा उत्तरी कम्युनिस्ट भियतनाम र दक्षिणमा प्रजातान्त्रिक भियतनाममा विभाजन हुन पुग्यो। उत्तरी भियतनामलाई तत्कालीन सोभियत संघ, चीन र अन्य कम्युनिस्ट देशहरूले सहयोग गरेका थिए भने दक्षिण भियतनामलाई अमेरिका र कम्युनिस्ट विरोधी देशहरूले सहयोग गर्दै आएका थिए। दर्शकवृन्द, सन् 1954 मा उत्तरी भियतनामी कम्युनिस्टहरूले छापामार शैलीमा दक्षिण भियतनाममा आक्रमण गरेपछि भियतनाम युद्धको सुरुवात भएको थियो। सन् 1954 देखि सन् 1975 सम्म भएको 20 वर्ष युद्धमा दक्षिण भियतनामले अमेरिकाको सैन्य सहयोगमा लडाईँ गरेको थियो। त्यसो त सन् 1973 मा अमेरिकन सेना प्रत्यक्ष रूपमा युद्धमा संलग्न नहुने घोषणा गरेपछि सन् 1975 मा दक्षिण भियतनामको सेना मात्र युद्धमा टिक्न सकेन र आत्मसमर्पण गर्यो। त्यसपछि पुरै भियतनाम उत्तरी कम्युनिस्ट सरकारको अधीनमा रहन गयो। दर्शकवृन्द, अधिकांश ठूला भियतनामी युद्धहरूमा अमेरिकाले कम्युनिस्ट सेनालाई पराजित गरे पनि अन्त्यमा अमेरिकाले दक्षिणी भियतनामलाई जिताउन सकेन र हार बेहोर्नु पर्यो र यो हार अमेरिकाको हार भएको पनि मानिन्छ। त्यसै बेलादेखि यो देशमा कम्युनिस्ट पार्टीकै नेतृत्वको सरकार रहेको छ। दर्शकवृन्द, भियतनामको उत्तरी क्षेत्रमा रहेको राजधानी हनोई यो देशको राजधानी साथै दोस्रो सबैभन्दा बढी जनसङ्ख्या भएको सहर हो। त्यसो त यो सहरको अर्थ उडिरहेका ड्रागन भन्ने हुन्छ। यो सहर देशको सांस्कृतिक, ऐतिहासिक, वास्तुकला र मुख्य राजनैतिक गतिविधिहरूको केन्द्र हो। राजधानीको साथै यो देशको दक्षिण क्षेत्रमा रहेको हो ची मिन सहर भियतनामको सबैभन्दा बढी जनसङ्ख्या भएको ठूलो सहरमा चिनिन्छ, जहाँ 90 लाख मानिसहरू बसोबास गर्दै आइरहेका छन्। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि सन् 1975 मा दक्षिण भियतनामको राजधानी साइगनको नाम परिवर्तन गरेर कम्युनिस्ट नेता हो ची मिनको नाममा हो ची मिन सहरको नाम राखिएको थियो। रोचक कुरा त के छ भने सन् 1969 मा मरेका भियतनामका प्रथम राष्ट्रपति हो ची मिनको शव अहिले पनि सुरक्षित साथ राजधानी हनोई स्थित एक घरमा राखिएको छ। दर्शकवृन्द, भियतनामी शब्द आओ दाई भन्दा तपाईलाई नेपालीमा दाई आउनुहोस् भन्ने लाग्न सक्छ, तर यो शब्द भियतनामीहरूको राष्ट्रिय पोसाकको नाम हो। भारत लगायत अन्य इस्लामिक देशसँग मिल्दोजुल्दो सलवार कमिज र कुर्ता जस्तै देखिने यो लुगा यहाँका महिला तथा पुरुषहरूले लगाउने राष्ट्रिय पोसाकको रूपमा रहेको छ। दर्शकवृन्द, तपाईलाई अचम्म लाग्न सक्छ, भियतनामीहरूमा सेतो छाला हुनु गर्व या आदर्श मान्ने गरिन्छ। भनिन्छ सेतो छाला भएको व्यक्तिलाई यहाँ धनीमानी र छुट्टै राम्रो व्यवहार हुने गर्छ। त्यसैले आजको समयमा यहाँ गोरो छाला बनाउने उत्पादनहरूको व्यापार ठूलो मात्रामा हुँदै आएको छ। धेरैजसो भियतनामीहरू आफ्नो छालालाई गोरो बनाउन शल्यक्रिया पनि गर्ने गर्छन्। दर्शकवृन्द, तपाईले दैनिक उपभोग्य सामान बेच्ने मार्केट या मेला हाट बजार त देख्नु र जानु भएकै होला, तर भियतनाममा भने यस्तो सामान बेच्ने हाट बजार जस्तै प्रेम गर्ने मार्केट या लभ मार्केट पनि रहेका छन्, जुन सुन्दा अचम्म लाग्न सक्छ, तर यो वास्तविकता हो। त्यसो त भियतनामका गाउँ तथा सहरमा मनाइने यो मेलामा विशेष त प्रेममा धोका खाएका प्रेमीहरूले जोडी बनाउने सुनौलो अवसरको रूपमा हेरिन्छ, जहाँ आफ्नो मनपर्ने जीवनसाथी एक अर्काले यसै दिन रोज्ने गर्छन्। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि कछुवा भियतनामी समाजमा भाग्यको प्रतीक मान्ने गरिन्छ। भनिन्छ कछुवा देखेमा या छोएमा त्यो मानिसको भाग्य चम्किने भन्ने विश्वास यहाँका मानिसमा रहेको छ। त्यसो त भियतनामका मानिसहरू रुमाल, पहेँलो फूल, कालो रङको जुनसुकै उपहार दिनुलाई नराम्रो मान्दछन्। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि कमल फूल भियतनामको राष्ट्रिय फूल हो। साथै यो देशमा भियतनामी अजिङ्गर, कछुवा र घोडालाई सांस्कृतिक प्रतीक पनि मानिन्छ। दर्शकवृन्द, यो थियो भियतनामको बारेमा बनाइएको रोचक भिडियो। तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।